साथीहरू गुड मर्निङ। म चाहिँ भर्खर उठ्दैछु। पहिला पहिलाको बुहारीहरू चाहिँ भालेको पहिलो डाकोसँगै उठ्थ्यो अरे। अहिले चाहिँ म 7 बज्यो, म अहिले उठ्दैछु। अहिले उठेर जस्ट आगो मात्र फुकिरहेछु। मम्मी चाहिँ घाँसमा गइसक्नुभयो, बुवा चाहिँ हुनुहुन्छ, बुवा पनि जान लाग्ने भयो मस्याम लिन। अनि हामी अहिलेको बुहारीहरू यस्ता छौँ। अनि अब आउँदै गरेको हाम्रो बुहारीहरू कस्ता होला। आयो आज चाहिँ साथीहरू म अब केही एकछिन नबिसाई सार सफाइ बाहिर छनाकसिनी गर्नुपर्ने छ हो। त्यही भएर मोबाइल चाहिँ चार्जमा लगाउनु पऱ्यो। तपाईँहरूको कहिले कहिले यस्तो हुन्छ कि हुँदैन, मोबाइल चाहिँ चार्जमा लगाएर मजाले मान्छे सुते हुन्छ, बिहान उठ्दा त मोबाइल त रातो चार्ज नभएर गइरहेको, रिस उठेर अन्त चार्जमा लगाएर मात्र के सुतेको थिएँ, भुसुकै निदै गएछु म त। अहिले उठ्दैछु, अब काम गर्छु।
साथीहरू अहिले चाहिँ सबै काम सकेको हो, अब बाहिर आगो फुक्नु मात्र बाँकी छ। ओइ कति बेसी थाहा हो हुन्छ होला हौ यतिले त। पानी पनि खाएको छैन मैले आज। अहिले चाहिँ कि साथीहरू म चाहिँ यस्तो यस्तो खान्छु हो। अब यी कागतीहरूलाई म एकछिन भिजाएर राख्छु। के किरा छ क्या हो, अन्त यस पानीमा लाएर कागती बाहिर आएको जोडिसकेको छु मैले चाहिँ फेरि। अन्त काँक्रा यस्तो, अन्त यहाँ यस्तो हुन्छ। अब यो उम्लेको पानी छ नि, उम्लेको पानी चाहिँ अथवा तातो छ क्या, यहाँ लगाइदिनुपर्छ। अब यो एकछिन भिजाएर अन्त खाने। अब खाना पनि राखिदिन्छु म। धेरै खाना राखिसकेको छु। हेर्नु न टप लगाएको मैले, गत्ती नपत्तेको। अब न यति बेसी लुगा धुनुपर्ने छ। लुगा धुने मान्छे आउँदैछ कि आउन त, तर अब भ्याउँदैन होला, आफै धोइराख्नु पर्यो हो साथीहरू। पानी चाहिँ अलिकछिन भिज्छ अनि मात्र खानुपर्छ यसलाई, आधी घन्टा जस्तो राखेर। अब लुगा धुन्छु, बाहिरको चारो तताइराख्छु फेरि खोलेर दिनलाई। यो बिहानभरि त मान्छेको भुँडी बाख्राको भुँडी भर्दै ठिक हुन्छ मलाई।
कहिले नानी?
अस्ति नै
स्याहार्छ त्यहाँ पर्दै देखेर त्यहाँदेखि त्यहाँ बाटोमा देखेर
कहिले चाहिँ देख्नुभयो?
यहाँ जैकोमा गएको अन्त बन्द त।
कति भइसक्यो गएको के को कहाँ हिँड्नुभयो बिहानै?
होइन यहाँ तल आउने काम थियो, ऊ त्यहाँ अलिअलि मसल बोक्दा के गर्दा बोजूकोमा त आलुको बिउ भन्नु भने किबी बारीभरि छ
आलुको बिउ पैसा ल्याउ न। आलु नाथे त्यत्तिकै
बर्खे छ हो के सेतो खालको हो।
छ होला अरे आलु त।
अनि साँच्चै कि बित्था भनेको
अब मलाई के थाहा त नि, तपाईँ सोध्ने मान्छे।
छैन होला। निसान गएको छ नि
गयो त दाजु।
अन्त ऊ एउटा भाले सानो सानो कुखुरा खानुपर्छ भन्यो त, मैले एक्लै छु भने
अनि भर्खर बुढी चाहिँ खेदै पठाउनुहुन्छ अनि त्यस्तै छ हुन्छ।
नानीको पढाइ छ नि त।
अनि यहाँ पढ्दै थिएन त नि अनि तिनीहरू,
अन्त यहाँभन्दा तल ट्यालेको यहाँ काम छ।
अनि कहाँ यता र उति गरेर पढाइ बिग्रिन्छ।
ए गोरु मारेर राम्रो जुम्रा केलाउँदै राम्रो बाहिर जानु तल ट्यालेन्ट छ नि, नजिकै छ गाडीहरूको पनि सुविधा। अनि साँच्चै गएको कि कसो
अँ हौ
कति दिनको छ?
निकै दिन भइसक्यो।
म त छेत्री गाउँतिर काम जान्थेँ।
छेत्री गाउँमा के गर्दैछन्? आलु रोप्दैछन्?
होइन, बाख्राको खोरे अलिअलि यसो वालसाल लगाइदिन्छ भयो।
कसकोमा?
खड्का सर्कामा भएँ। अनि तिमीले त माथि उसले पो चिन्दो रहेछ त्यो।
मैले चाहिँ यति बेसी लुगा धोएँ। यो लुगा चाहिँ ऊ त्यो पन्जा छ नि यहाँ, यो पन्जा लाएर धुन्छु कि म चाहिँ चिसो हुँदैन कि पानी, अनि चिसो पनि खासै लाग्दैन। अब चाहिँ बाख्रालाई खोले दिनु पर्यो। कहाँ गएको? बाख्राले खाँदैछ, सुँगुरलाई पनि लगाइदिइहाल्नु पर्यो। हेर्नुहोस् न कस्तो राम्रो भ्यू देख्दैछ। राम्रो लाग्यो अहिले त। व्यस्त छ यिनीहरू खानु। अब यो बोकाहरूको पाल बाँकी छ। यहाँ तिनवटा बोकाले खाँदैछ। यहाँ यहाँ ए सुँगुरलाई चारो। हेर न सबै यिनीहरूले के गरेको गरेको नि सलहरू। तेरो मुख चाहिँ नि म सबै यहाँनिर किन मुन्डुङ मुन्डुङ गर्नुपर्ने हौ? हेर न, हेर न, यस्तो बिगडा गर्छ र त मलाई त। ल्या हौ, पर जान एकछिन। त्यत्तिकै त मार्नु मन पर्दैन है म तिमीहरूलाई, भुटेर खाइदिन्छु नि अहिले सिमामा। एकछिन तिमीहरूको पाला आएकै छैन। अब यिनीहरूलाई दिइसकेर फेरि खोले पकाइराख्नु पर्नेछ। कति काम पनि होला नि जिन्दगीमा। त्यही बिहानदेखि त्यही बेलुका त्यही दिउँसो त्यही। सब्जी पाएको अहिले चाहिँ अचार। ल भात पनि पाएको है, भात खाऊ। ए यो उचालिराख्नुपर्छ होला। लु छिटो खाऊ है छोरा, सुन्तला माम खानुपर्छ। अनि यहाँ कपाल पनि लाउनु पर्ने छ, मेरो काम अझै छ डल्लै। होइन सुन्तला नखाइ नसक्ने चाहिँ कस्तो चाहिँ मान्छे हो। हिजो पनि कागतीको दाना लिएर अहिले उकाइदे अहिले उकाइदे भनेर छिटो खाइसक। अब एउटा छ। अब पहिला कपाल नुहाउँछु अनि मात्र म चारो काट्छु। माथि किन चढेको यसलाई त। तर आमासँगै जाने अहिले। त्यहाँदेखि लड्यो भने के हुन्छ हौ? यहाँ बस, आमासँगै जाने। उठ न छिटो। लु है के पो हौ, कति साह्रो डङ्ग्याएको पनि हौ, डङ्ग्याउनु पनि। तिमी रुँदाखेरि केही पनि हुँदैन, राजेश पाइल जित्छ, स्वर खुलिन्छ। कपाल नुहाइहाल्नु पर्छ, कपाल नुहाउनु नि तातो पानी चलाउनुपर्छ हौ अब त। साथीहरू म चाहिँ कपाल नुहाइसकेँ, सरसफाइहरू सकेँ ओरे, अनि पानी थाप्दैछु। अब बाहिर चारो राख्छु। पर एकजना दाइ आउनुभएको थियो चिया सिया दिएर हो बाहिर चिया पिउँदै हुनुहुन्छ।
दार्जिलिङ नागर बुझिनु त्यो भएर साह्रो
नागरी होइन
के कहाँ मेन साला के
यही छ अब खोज्दै
पावा गर्ने
पाँची मोटरबाइक बिगबी मोटरबाइक बिगबी ट्याक्सी बिगबी
मोटर बाइक
चारो।
त्यो बेला मेदानमा त्यो ट्याक्सी लामो के भन्न 10-12 जना त्यो माथि पिलीमा खर्च मजाले त्यो महेन्द्रलाई भनौँ
राणा मै
भोलि बिहान त जान पो त्यहाँ के अरे ट्याक्सी रिजर्भ पनि त लामोमा 10 बादमा आउँछ भने को बेलुका चाहिँ माथि गएछ। उतापट्टि आज त जाने त हुन्छ हुन्छ बाइकबाट जाने भन्यो। अनि माथि गएको लु 5 साल भन्दा हुँदैन, बाइकबाट जाने भन्यो, नजाउँ भनेको गइनँ।
हम आगा यात्रामा
तुक्का अखि यो चाहिँ अघि सन्त अखि अब पाखा पो जानु पऱ्यो भने तल झरेको अघि खुट्टा त पोखरेकै भएको छ कि लडिगयो के पो
त्यो खुल्नु सरकारले हुँदैन कि
आउँदा आउँदा लु अब त्यो खिच्दा मात्रै त्यहाँ एकातर्फ भन्ने भयो।
लक्ष्मी
साह्रो किन
यत्तिकै निकालेर राखिदिनु पर्यो
bong hare kem jong bong man bong he bong he ga ki he na yang
केमेताङ केमेताङ
लड्छ है छोरा।
thong ma to nu yom be no.
ल ल ल ल ल
यो त अचार बनाएर खाँदा पनि हुन्छ यस्तोको त
हुन्छ। शान्त अङ्कलले त एक बटा बनाउँदो रहेछ अनि त्यो जाँड दिन्छ, उसैले निकालेर दिन्छ, अचार पनि हुँदैन रहेछ।
छोप फुट्यो, यत्तिकै सुकाइराखिदिएर यो काटेको पछि। सबै काम सकियो साथीहरू, रुम साफ गर्नु बाँकी छ हेर्नु न, ठिक्क पऱ्यो। त्यो चेप्छ भन्ने थाहा हुँदा हुँदै किन आमा ल त टमाटर खै ल्याऊ, यो अघि तल लगेर पकाउनु पऱ्यो भनेको बिर्सिरहेको छु। लु खै म रुम सफा गर्छु अब यहाँ। ल साथीहरू, मैले चाहिँ रुम सफा गरेँ, आफू पनि सफा भएँ, अनि लुगा फेरेँ ओरेँ हो। ल अब स्कुल जानुपर्छ हामी, आऊ मोबाइल बन्द, भरे आएर हेर्नुपर्छ अब। ल जाउँ, उठ। 5 मिनट पनि सुतेन होला हौ आज त एलेक्स त। ऊ आमा मौरीहरू पकौडे। मेरो फुलहरू पनि मस्त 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 फुल्दैछ। लिन जाउँ तल, किन जाने अब, सुत्नु पर्दैन, मेरो त कामहरू पो छ त हौ। साथीहरू म चाहिँ घाँसमा जानु पर्यो भनेको बुढाको इन्ट्री भएछ क्या, अब ढुक्कसँगले जानु पाउने भयो क्या घाँसमा। अनि मैले त तपाईँले त तल तलदेखि पल्टान जानु भनेको त नि, किन आएको घरमा?
जाउँ भनेको फेरि यता आइपुगिरहेको छु। यसो त ढिलो हुने रहेछ नि। म 11:20मा हिँडेको, कति घन्टा लाग्यो आइपुग्नु?
ढिलो कुद्छ, ढिलो कुद्छ।
होइन अब अलिक बुढापाका मान्छेहरूले।
यहाँ खोल्नु त अँध्यारो भयो।
ए
बाबाले खोलिदिनुहुन्छ, म भ्याउँदैछु नि यहाँ। बाबाले खोलिदिनुहुन्छ। बाबाले त सुन्तला त ल्याइदिएको ल्याइदिएकै भएछ नि।
ए
बाबाले उकाइदिनुहुन्छ, जाऊ बाबाले उकाइदिनुहुन्छ। यो सरापो
ए
के चाहियो? मिठो रहेछ, गुलियो छ।
यो चाहियो।
झन् घर नआउनु भनेको, तल तलै खेदेर पठाउँ है भनेको त।
ल एलेक्स, ए ल ला तिनवटा कि चारवटा मात्रै रहेछ।
10 रुपियाँको होला अनि। फुपूले पठाइदिनु भएको बन।
साढे चारवटा मात्रै रहेछ।
कतिवटा ल्याउनु भएको डाइपर? साथीहरू हेर्नुहोस् न, घाँसमा जानु पऱ्यो भनेको एलेक्सको बाबालाई फेरि खाजा बनाइदिनु पर्ने बेला भयो। अन्त मैले चाहिँ यहाँ 4 प्याकेट ल्याएछु। यसमा चाहिँ दुईवटा चाहिँ स्पाइसीवाला हो, यो चाहिँ एकदमै मिठो हुन्छ, प्रिटी। अन्त यो रम्पम यहाँ पानी। अब खाजा बनाइदिएर खाना पकाउने बेला भइहाल्छ हो, केही गर्न पाउँदैन। दाउरा ल्याइदिनुपर्छ क्या। दाउरा नपुगेको हो कि थोरै भएको कि बल्ल पो भइरहेको। आगो फुक्नु पुरा काम दिन्छ यो। चलाउनेहरू कता कता छ हौ? यो दही रहेछ कि भरे मौलाउनलाई मिठो पकाउनु। अब जिरा मात्र फ्राई गरिदिनु मेरो। 10 दिन यता। झापा केटी केटी हेर्नु इलामरा पाँचथरकी ताप्लेजुङको तुम्बा सुकुटी। बाउलाई छोरालाई यस्तो यस्तो छ।
खाजा पान भएर मैले चाहिँ यहाँ दाल राखेको छु। बेसी आगो नलाउनु पर्यो भनेको बिस्तारै पाकिजान्छ 2-3 सिटीमा मुसुरी दाल हो। तरकारीमा चाहिँ आज यो सिमसाग लाउनु पर्यो। सिमसाग, सिमे साग, वाटएभर एउटै हो।
खाँदैछु।
हामी चाहिँ भात खाएर आएको कि साथीहरू, कति आनन्द होला। बाउ यता, छोरा यता, आमा यता।
गाला सुकेछ।
अब सुत्ने साथीहरू, चिसो बढेछ, आजले चाहिँ यति नै।